हामीले बिहानको प्रार्थनामा, बेलुकाको प्रार्थनामा हाम्रो बालबच्चाहरूलाई अगाडि पछाडि राखेर प्रार्थना गर्दाखेरि होइन, प्रार्थना गर्ने यो पढेर हामीले गऱ्यौँ भने हामीले धेरै आशिष पाउनेछौँ। अब यो भजन सङ्ग्रह 23 चाहिँ यसको लेखक चाहिँ हामीलाई थाहा छ दाउद हो। दाउद भनेको चाहिँ को हो भनेदेखि चाहिँ राजा हो है। अब दाउद राजा भएर पनि उसले के भन्दैछ त भन्दाखेरि चाहिँ परमप्रभु मेरो गोठाला हुनुहुन्छ। एकदम ध्यान दिनुहोस् है, परमप्रभु मेरो को हुनुहुन्छ अरे? गोठाला हुनुहुन्छ। अरे राजाले किन यो भनिराख्नु पर्यो? किनकि राजालाई के को चाहिँ कमी हुन्छ र? राजालाई के को अभाव हुन्छ र? राजा हो, उसलाई त पुगेसरी सबै कुराहरू उसको ढुकुटीमा हुन्छ, हो कि होइन भन्नुहोस् त? राजालाई के चाहिँ खाँचो पर्दछ र? राजाको कुरा छोडौँ, मन्त्रीको कुरा छोडौँ, नेता है, उनीहरूलाई के चाहिँ कमी छ? पैसा, पजेरो गाडी, जे भने त्यो छ, जहाँ भने त्यहाँ उनीहरू जान सक्छ। अनि राजा दाउद आफू राजा भए तापनि उसले के भन्दैछ त परमप्रभुलाई? परमप्रभु मेरो गोठाला हुनुहुन्छ। हालेलुया। एउटा राजालाई यो भनिराख्नुपर्ने आवश्यकता थिएन, तर यहाँ एउटा कन्डिसन छ, यहाँ एउटा परिस्थिति छ जसको कारणले गर्दाखेरि राजा दाउदले यो भन्नु बाध्य परेको छ कि परमप्रभु मेरो गोठालो हुनुहुन्छ। अनि त्यो बाध्यता चाहिँ के हो भनेदेखि चाहिँ दाउद चाहिँ यो समयमा महलमा होइन, यो समयमा जङ्गलमा छ। बुझ्दै हुनुहुन्छ? यो समयमा दाउदलाई लखाटी राखेको छ अनि दाउद भागिराखेको छ आफ्नो शत्रुहरूबाट, आफ्नो बैरीहरूबाट भागिराखेको छ। अनि कुन समयमा कतिखेर आएर मलाई मार्ने हो, मलाई एट्याक गर्ने हो, चारैतिर बाहिर निक्लिन नसक्ने है, उसको शत्रु भरिभराउ छ। अनि त्यसै कारणले गर्दाखेरि उसले भनेको छ कि परमप्रभु मेरो गोठालो हुनुहुन्छ। तपाईँ तलको पद हामीले पढ्दै गयो भने हामीले थाहा पाउँदछौँ कि उसले यो सुखमा लेखेको भजन सङ्ग्रह होइन, दाउदले अझै धेरै भजन सङ्ग्रह लेखेको छ है, योभन्दा अरू अरू भजन सङ्ग्रहको पुस्तकहरू उसले लेखेको छ, तर ती सबैमा चाहिँ उसले परमप्रभुको बढाइ गरेको छ, परमप्रभुको महिमा गरेको छ, जय जयकार गरेको छ। भनेदेखि चाहिँ यो पदमा चाहिँ उसले, यो भजन सङ्ग्रहमा चाहिँ उसले गुहार गरेको छ। अनि यो अगाडिको भजन सङ्ग्रह 22लाई हामीले हेऱ्यौँ भनेदेखि चाहिँ उसले पश्चाताप गरेको छ, जुन उसले भुल, उसले गल्ती गरेको कुराहरू छ त्यसको लागि उसले पश्चाताप गरेर परमप्रभुसँग क्षमा मागेको छ भने, अनि 23 अध्यायमा आएर चाहिँ उसले चाहिँ प्रभुसँग गुहार मागिराखेको छ सहायताको लागि। अनि त्यो चाहिँ जङ्गलमा हुँदाखेरि हेर्नुहोस् है। अनि यो तलपट्टि हामीले पढ्यौँ भनेदेखि चाहिँ यहाँ के लेखेको छ भने उसले चाहिँ यो लेखेको सुन्नुहोस् है, परिस्थितिलाई मैले बताउन खोज्दैछु, तर मैले चाहिँ तपाईँहरूलाई बाँड्न खोजेको आशिष चाहिँ एक पदमै छ, त्यसलाई म पछि भन्नेछु। तर उसले चाहिँ यहाँ लेखेको सुन्नुहोस् है, दुई पदले भन्दछ उहाँले मलाई हरियो खर्कमा लेटाउनुहुन्छ र मलाई शान्त पानीको छेउमा डोर्याउनुहुन्छ। किनकि जङ्गलमा होइन, ऊ भोकमा प्यासमा ऊ हिँडिराखेको छ नि त, त्यसै कारणले गर्दाखेरि उसले चाहिँ यो प्रकारले चाहिँ परमप्रभुलाई भनिराखेको छ। मानिसले के गर्छ त, हामीले आफ्नो परिस्थिति अनुसारमा होइन, हाम्रो के अरे मनबाट हाँसो निक्लिने, खुसी निक्लिने हो कि होइन भन्नुहोस् त? यदि हाम्रो घरमा दुःख छ भने, कष्ट छ भने हाम्रो हाँसो हराइराखेको हुन्छ होइन, हामीलाई खुसी खुसी मनाऊ भन्ने गीत पनि हराइराखेको हुन्छ। हामीलाई कुन गीत आउँछ? मेरो हृदयका पीरहरू प्रभुसँग पोखाए भन्ने गीत आएको हुन्छ होइन। तर जब खुसी हुन्छ, जब आनन्द हुन्छ भनेको बेलामा रुपियाँ पैसा भनेको बेलामा होइन, छोराछोरीले राम्रो गरिराखेको, यता पनि खेतबारीमा पनि दुई मुरी आउने ठाउँमा चार मुरी आइराखेको हुन्छ भनेदेखि चाहिँ खुसी खुसी मन आजको दिन हो कि होइन भन्नुहोस् त? परिस्थिति अनुसार मानिसको हृदयबाट चाहिँ निक्लिराखेको हुन्छ। भनेदेखि दाउदले पनि यो भजन सङ्ग्रह 23 लेख्ने बेलामा उसको परिस्थिति अर्कै छ। त्यसै कारणले गर्दाखेरि उसले चाहिँ यहाँनिर यो दुःखको समय भएको कारणले गर्दाखेरि, उसको यो परिस्थिति एकदम खतरनाक भएको कारणले गर्दाखेरि उसले त्यस्तै प्रकारले उसले चाहिँ यहाँ भनिराखेको छ। बुझ्दै हुनुहुन्छ है? अनि यहाँनिर लेखेको छ उहाँले मेरो प्राणलाई, तिनजनाले बुझ्दै हुनुहुन्छ, धन्यवाद है। उहाँले मेरो प्राणलाई पुनर्जीवित पार्नुहुन्छ। हेर्नुहोस्, पुनर्जीवित भनेको चाहिँ फेरि म पहिला राजा थिएँ, अहिले म जङ्गलमा छु, अब मेरो प्राणलाई फेरि पुनर्जीवित पार्नुहुन्छ भनेको चाहिँ फेरि जस्ताको त्यस्तै तुल्याउनुहुन्छ। बुझ्दै हुनुहुन्छ? पुनरुत्थानको अर्थ के हो भने चाहिँ मरेको व्यक्ति फेरि पुनर्जीवित हुने हो कि होइन? हो, त्यस्तै दाउद चाहिँ उहाँले मेरो प्राणलाई के गर्नुहुन्छ अरे? पुनर्जीवित पार्नुहुन्छ।
अनि त्यसपछि फेरि यहाँ भनेको छ, उहाँले आफ्नो नाउँको खातिर मलाई धार्मिकताको मार्गमा डोर्याउनुहुन्छ। मृत्युको अन्धकारमा घाँटी भएर जानु परे तापनि म कुनै खतरादेखि डर्ने छैन। मृत्युको अन्धकारमय घाटी, मैले अघि नै भनिहालेँ, दाउदलाई मार्नेहरू धेरै पछि लागेको छ। उसको आफ्नै छोरो अब्सालोम, सुन्नुहोस् है, यो समयमा चाहिँ उसको आफ्नै छोरो अब्सालोम चाहिँ आफ्नो बुवालाई मार्नलाई चाहिँ खेदिराखेको छ, मान्छेहरू पठाइराखेको छ, ऊ आफैले खोजिराखेको छ। अनि त्यसै कारणले गर्दाखेरि दाउदले भन्दैछ कि मृत्युको अन्धकारमय घाँटी भएर जानु परे तापनि, यसको मतलब के हो? मृत्युको घाँटी भनेको के हो? अलिकति खुट्टा चिप्लो भने गयो। हजुरको घरमा होइन कति के अरे डाँडा पाखा भिरमा छ। हामी यो सिन्धुपाल्चोकको त्यो ऊ भएको भूकम्प गएको बेलामा हामी पनि त्यो उता डाँडा चढेर पल्लो डाँडापट्टिबाट हामी हेर्न गएको थियौँ। यस्तो यस्तो भिड थियो त्यहाँ है, यस्तो जरा समाउँदै हिँड्नुपर्ने क्या। अनि अलिकति खुट्टा चिप्ल्यो भने गयो, हात चिप्ल्यो भने गयो। अनि त्यो भनेको हो मृत्युको अन्धकारमय घाँटी भनेको चाहिँ अलिकति चिप्ल्यो भने गयो, सिद्धियो, जीवन दैन्य भयो। अनि त्यसै कारणले गर्दाखेरि दाउदले भन्दैछ कि मृत्युको अन्धकारमय घाँटी भएर जानु परे तापनि म कुनै खतरादेखि डराउने छैन, किनकि तपाईँ मेरो साथमा हुनुहुन्छ, तपाईँको लट्ठी र तपाईँको लौरोले मलाई सान्त्वना दिन्छ।
एकदम सही भने है, मान्छेले सही भन्दो रहेछ। नयाँ ढोकमा बसेको एकदम सही भने।
तपाईँको लट्ठी र तपाईँको लौरो है, यी कुराहरूलाई चाहिँ मैले तपाईँहरूलाई चाहिँ बताउन खोजेको चाहिँ दाउदले कुन परिस्थितिमा लेखेको।
म आज कसरी आइपुगेँ म
अब म फेरि एक पदमा आउँछु। अनि आज हामीले सिक्न खोजेको आशिष सबै एक पदमै छ। दाउदले के भनिरहेको छ भने परमप्रभु मेरो गोठालो हुनुहुन्छ।
एकदम सही भनेको छ।
बुझ्दै हुनुहुन्छ? हालेलुया। परमप्रभु मेरो गोठालो हुनुहुन्छ। कसले भन्दैछ अरे? राजा। राजा भन्नुहोस्, दाउद त छँदैछ। राजाले, होइन, राजाले पनि के भन्दैछ त? परमप्रभु मेरो गोठालो हुनुहुन्छ। परमप्रभु मेरो गोठालो। यसको अर्थ के हो? गोठालोको अर्थ के हो?
मलाई पनि देऊ पऱ्यो यस्तो जिन्दगी,
है, गोठालो। दाउद आफै पनि पहिला सुरु के थियो? गोठालो थियो।
जिन्दगी देऊ मलाई पऱ्यो, म ढोकामा पऱ्यो।
बुझ्दै हुनुहुन्छ? दाउद आफै पनि पहिला को थियो? गोठालो थियो। त्यसै कारणले गर्दाखेरि उसलाई राम्रोसँग थाहा थियो कि एउटा गोठालोले के गर्छ, एउटा गोठालोले आफ्नो भेडालाई कसरी चराउँछ, कसरी रेखदेख गर्छ, उसलाई राम्रोसँग थाहा थियो। त्यसै कारणले गर्दाखेरि दाउदले भनेको छ परमप्रभु मेरो गोठालो। अब यहाँ शब्दलाई म अलिकति तपाईँको बिचमा राख्न चाहन्छु।
मैले
यहाँ लेखेको छ परमप्रभु मेरो गोठालो। परमेश्वर मेरो गोठालो होइन, सर्वशक्तिमान मेरो गोठालो होइन। तर शब्द सुन्नुहोस् है, दाउदले कति मजाले शब्द प्रयोग गरेको छ, परमप्रभु मेरो गोठालो हुनुहुन्छ। यही दाउदले भजन सङ्ग्रह 41:9 भनेको छ, मेरो आफ्नै परम मित्र जसले मेरो रोटी खान्थ्यो उसले मेरो विरुद्धमा लात उठाएको छ। परम मित्र, परम भनेको चाहिँ के रहेछ त? नजिकमा रहनुहुने है, आम्ने सामने हिँड्ने, बातचित गर्ने। हेर्नुहोस् है, शब्द कति मजाले प्रयोग गरेको छ दाउदले। अनि त्यो शब्दलाई यहाँ भनेको छ दाउदले, परमप्रभु मेरो गोठालो। मेरो परम मित्र भनेको के हो? नजिकको घनिष्ठ मित्र। दाउदले त्यही भएर भन्दैछ कि परमप्रभु मेरो गोठालो। हालेलुया। तपाईँको गोठालो कहाँ, कति टाढा हुनुहुन्छ, को हुनुहुन्छ अरे?
बाहिर निस्किँदा भोगिहाल्नु।
परमप्रभु। तपाईँको गोठालो परमप्रभु हुनुहुन्छ। हालेलुया। अनि यहाँ भनेको छ परमप्रभु मेरो गोठालो हुनुहुन्छ। दाउदले, म फेरि पनि भन्दैछु, दाउदले किन यो परमप्रभु मेरो गोठालो हुनुहुन्छ भन्ने शब्दलाई प्रयोग गरे भन्दाखेरि चाहिँ दाउदलाई राम्रोसँग थाहा थियो कि एउटा गोठालोले कसरी उसको भेडालाई हेरचाह गर्दछ, उसले कसरी चराउनु पर्दछ। आफै दाउदको हामीले जीवनी पढ्दाखेरि के छ भने चाहिँ दाउदले भेडा बाख्रा चराउन जाँदाखेरि कतिपय समयमा है भालुले के गर्थ्यो अरे, खराएर लिएर जान्थ्यो। कतिपय समयमा सिंहले आएर बोकेर लिएर जान्थ्यो। अनि दाउदले चाहिँ ती सबैबाट, सिंह, भालु, स्याल सबैबाट चाहिँ आफ्नो भेडालाई चाहिँ छुट्याउनु पर्थ्यो। अनि दाउदले सम्झिन्छ, एउटा गोठालोको काम यो हो, म गोठालो हुँदाखेरि पनि मैले यही गर्थेँ। त्यसै कारणले गर्दाखेरि उसले चाहिँ परमप्रभुलाई आफ्नो गोठालो बनाएको छ। हालेलुया। म तपाईँहरूलाई आज दिउँसोको समयमा एउटा म चुनौती दिन चाहन्छु के तपाईँहरूले परमप्रभुलाई आफ्नो गोठालो भनेर चिन्नु भएको छ? आफ्नो गोठालो भनेर बनाउनु भएको छ?
यदि छ भने एउटा कारण हुनुपर्छ। यदि कुनै पनि कारण छैन भने तपाईँले कुनै पनि समयमा तपाईँले परमप्रभुलाई आफ्नो गोठालो बनाउनु भएको हुनुहुन्न। अनि यहाँनिर हेर्नुहोस् है, यहाँ भनेको छ परमप्रभु मेरो गोठालो हुनुहुन्छ। एकदम गाह्रो कुरा हो, परमप्रभु मेरो गोठालो हुनुहुन्छ भनेर भन्नु।
मामा
एउटा गोठालोले के गर्छ जब हामी त्यो बुझ्छौँ, त्यसपछिबाट हामीलाई पनि के हुँदैन त, हामीलाई पनि अप्ठ्यारो हुँदैन।
हाम्रो बहिनी खै?
हामीलाई पनि परमप्रभु मेरो गोठालो भन्नको लागि डर लाग्दैन।
बहिनी खै त? भाँडे।
तर हामी कतिजनालाई त डर लाग्छ होला है, परमप्रभु मेरो गोठालो हुनको लागि।
म नयाँ आयो भनेर भनिदिनु पऱ्यो नि।
परमप्रभु मेरो गोठालो हुनुहुन्छ भन्नको लागि हामीलाई डर लाग्छ होला। तर जब मैले अघि नै भनिहालेँ, यही दाउदले परमप्रभु मेरो गोठालो हुनुहुन्छ भनेर भन्नुको एउटा पछाडि अर्को एउटा कारण छ।
आयो सोध्छ होला नि भनेर, नयाँ आयो भनेर।
सुन्नुहोस् है, मैले अघि धेरैचोटि भने, दाउद एउटा पहिला सुरु को थियो रे? गोठालो, हैन? त्यही गोठालोलाई परमेश्वरले चुनेर निकालेर गोठालोबाट राजा बनाउनु भयो। बुझ्दै हुनुहुन्छ? त्यही गोठालो जो अहिले राजा छ, पहिला त्यही व्यक्ति, त्यही राजा चाहिँ पहिला के थियो? गोठालो थियो नि त, हो कि हो? त्यो गोठालोबाट दाउदलाई परमेश्वरले चुन्नु भएर राजा बनाउनु भयो। अनि यो शक्ति, यो सामर्थ्य, परमेश्वरको यो कार्य दाउदले आफै आफ्नो जीवनमा अनुभव गरेको थियो। बुझ्दै हुनुहुन्छ? मेरो विचारमा कतिजनाले बुझिराख्नु भएको छैन। म फेरि पनि भन्दैछु, दाउदले किन यहाँ परमप्रभु मेरो गोठालो हुनुहुन्छ भनेर किन भन्न उसले सक्यो? त्यसको पछाडि एउटा रहस्य छ। त्यो रहस्य चाहिँ के छ भने दाउद पहिला गोठालो थियो, अनि त्यही दाउद गोठालोलाई परमप्रभुले के गर्नुभएको थियो? राजा बनाउनु भएको थियो। बुझ्दै हुनुहुन्छ? हो, यो शक्ति, यो सामर्थ्य, यो उहाँको अद्भुत कार्यलाई दाउदले आफ्नो जीवनमा अनुभव गरिसकेको थियो। त्यसै कारणले गर्दाखेरि उसले अहिले आएर यो दुःखको समयमा भन्दैछ कि परमप्रभु मेरो गोठालो हुनुहुन्छ। हालेलुया। तर हामी कतिपय समयमा हामी त्यस्तो गर्न सक्दैनौँ है। प्रभुले हामीलाई हाम्रो रोगबाट, बिमारबाट हामीलाई छुटकारा दिनुभएको हुन्छ। हाम्रो अभावहरूमा परमेश्वरले कसरी कसरी जुटाउनु भएको हुन्छ। हाम्रो परिस्थितिहरूलाई कसरी कसरी उहाँले परिवर्तन गरिदिनु भएको हुन्छ। हाम्रो बिग्रिन लागेको छोराछोरीलाई कसरी कसरी उहाँले सम्हालिदिनु भएको हुन्छ। हाम्रो बिग्रिन लागेको घर परिवारलाई कसरी कसरी प्रभुले मिलाइदिनु भएको हुन्छ। तर हामी बिर्सिन्छौँ। अनि त्यो दुःख कटेर गइसकेपछि जब अर्को दुःख आउँछ, अनि हाम्रो एउटै सोच हुन्छ, एउटै दिमागमा एउटै कुरा हुन्छ, मलाई दुःखले कहिले छोड्दैन है, मलाई दुःखले कहिले छोड्दैन, मेरो पीडा कहिले पनि जाँदैन। एउटा आयो, एउटा आउँछ, अर्को जान्छ है, के अरे एउटा आउँछ, त्यो बल्ल बल्ल जान्छ, फेरि अर्को आउँछ, फेरि बल्ल बल्ल जान्छ। प्रभुको प्रियजनहरू, हामी मानिस जाति यस संसारमा हुने जेलसम्म यो भइ नै रहन्छ, एउटा पछि अर्को दुःख आइ नै रहन्छ। तर हामी प्रभुमा भरोसा गर्ने, विश्वास गर्ने व्यक्तिलाई चाहिँ परमेश्वरले समाधानको बाटो बनाइदिइराख्नु भएको हुन्छ। आमेन, हालेलुया। परमेश्वरले हरेक उपायहरू बनाइदिइराख्नु भएको हुन्छ। अनि दाउदले त्यो कुरालाई बिर्सेको छैन, दाउदले त्यो कुरालाई भुलेको छैन। तर हामी निष्ठुरी हुन्छौँ, तर हामी बिर्सिजान्छौँ है। प्रभुले गर्नुभएको हामीले सानो टाउको दुख्दाखेरि अनि हामीले प्रार्थना गरी मागेको हुन्छ, अनि त्यो निको भएको हुन्छ। अनि पछि अझै ठुलो टाउको दुख्दाखेरि हामीलाई शङ्का आउँछ, प्रभुले निको पार्नुहुन्न कि क्या हो है, मेरो त अझै ठुलो रोग छ, मेरो त अझै ठुलो बिमार छ है, पहिला त 1000को मात्रै आवश्यकता पर्थ्यो, अहिले त 5000को आवश्यकता पर्दैछ, अब प्रभुले कसरी जुटाउनुहुन्छ? सुन्नुहोस् है। अनि हाम्रो जीवनमा चाहिँ के हुन्छ? शङ्का मात्रै आउँछ। हामीले कहिले पनि यस्तो भन्न सक्दैनौँ कि जुन प्रभुले मलाई पहिला 1000 रुपियाँ खाँचो पर्दाखेरि जुटाउनु भएको थियो, त्यही प्रभुले मलाई अब 10,000 पनि जुटाउनुहुन्छ। हालेलुया। जुन प्रभुले मेरो टाउको दुख्दाखेरि मात्रै निको पार्नु भएको थियो भने त्यही प्रभुले अब मेरो क्यान्सर पनि निको पार्नुहुन्छ। हालेलुया। त्यो भनेको चाहिँ परमप्रभुलाई गोठालो बनाउनु, परमप्रभुको शक्तिलाई बुझेको व्यक्ति, परमप्रभुको सामर्थ्यलाई बुझेको व्यक्ति। अनि दाउद पनि यहाँनिर दाउदले भन्दैछ कि परमप्रभु मेरो गोठालो हुनुहुन्छ, किनकि दाउदले परमप्रभुको कार्यलाई आफ्नो जीवनमा उसले देखेको थियो। हालेलुया।
यस्तै अरू धेरै घटना छ बाइबलमा, अनि जो चाहिँ हामीले हेर्न सक्छौँ। अनि जब जब हामीले प्रस्थानको पुस्तकमा हामी हेर्छौँ भनेदेखि चाहिँ त्यहाँनिर चाहिँ एउटा मोसालाई एउटा कुरा परमेश्वरले भन्नुभएको छ। त्यहाँ के भन्नुभएको छ भने अब्राहमसँग, इसहाकसँग र याकुबसँग म सर्वशक्तिमानको रूपमा म देखा परेँ, तर परमप्रभुको नामले होइन। सुन्नुहोस् है, यहाँ किन परमेश्वरले त्यस्तो भन्नुभएको होला है? अब्राहम, इसहाक र याकुबसँग म सर्वशक्तिमानको रूपमा देखा परेँ, तर परमप्रभुको नामले त होइन। सर्वशक्तिमान भनेको के हो? एकदम डरलाग्दो है, उहाँमा कुनै पनि एउटा शक्ति उहाँले गर्न नसक्ने केही पनि छैन, उहाँले जे पनि गर्न सक्नुहुन्छ। र उहाँको एकदमै डर, उहाँको एकदमै भय मानेर बस्नुपर्छ भन्ने कुराहरू चाहिँ त्यहाँ आउँदछ। सर्वशक्तिमान है, एउटा शक्तिशाली व्यक्तिसँग सबैजना डराउँछ होइन। अहिले विश्वभरमा चाहिँ शक्तिशाली राष्ट्र अमेरिका भनेर चिन्छ भने अमेरिकासँग जो पनि डराउँछ, कुनै पनि राष्ट्र डराउँछ। किनभनेदेखि चाहिँ ऊ चाहिँ सबै कुरामा, आर्थिक रूपमा, भौतिक रूपमा, सबै कुरामा सम्पन्न छ। त्यसै कारण अरू अरू देश पनि अमेरिकासँग डराउँछ, किनभने ऊ शक्तिशाली छ। अनि त्यही कुरा चाहिँ यहाँनिर चाहिँ मोसालाई चाहिँ परमेश्वर भन्नुहुन्छ कि म सर्वशक्तिमानको रूपमा अब्राहम, इसहाक र याकुबसँग देखा परे, तर परमप्रभुको नामले होइन। सुन्नुहोस् है, परमप्रभुको नामले चाहिँ होइन। नजिकबाट हिँड्ने, नजिकमा बस्ने, नजिकमा रहने त्यस्तो किसिमले चाहिँ होइन। त्यसै कारणले गर्दाखेरि मोसाले चाहिँ है, अब्राहमले, इसहाकले, याकुबले परमेश्वरलाई कहिले देख्न सकेनन्, बातचित मात्रै हुन्थे। तर मोसाले त परमेश्वरलाई देख्न सकेको छ। हालेलुया। किन? किनभनेदेखि चाहिँ अब चाहिँ परमप्रभु उहाँ हुनुहुन्छ। अब सर्वशक्तिमान होइन, अब टाढाबाट बातचित गर्ने होइन, तर अब आम्ने सामने बसेर बात गर्ने, अनि त्यो चाहिँ हो परमप्रभु। अनि त्यही कुरालाई चाहिँ लिएर दाउदले भन्दैछ कि परमप्रभु मेरो गोठालो हुनुहुन्छ। हालेलुया। सबैजनाले भन्नुहोस्, परमप्रभु मेरो गोठालो हुनुहुन्छ।
परमप्रभु मेरो गोठालो हुनुहुन्छ।
पछाडिबाट है, कतिको मुख चलेको छैन। यदि तपाईँहरूलाई परमप्रभु गोठालो बनाउन मन लागेछ भने भन्नुहोस्, उहाँमा धेरै आशिष छ। परमप्रभु मेरो गोठालो हुनुहुन्छ।
परमप्रभु मेरो गोठालो हुनुहुन्छ।
अनि यहाँनिर चाहिँ त्यहाँनिर जब हामी पढ्दछौँ अनि मोसालाई चाहिँ त्यसरी परमप्रभुले भन्नुभएको छ कि परमप्रभुको नामले चाहिँ म चिनिएको थिएन। हालेलुया। अनि यहाँनिर अब दाउदले चाहिँ भन्छ कि परमप्रभु मेरो गोठालो हुनुहुन्छ। यो दाउदले चाहिँ त्यसरी भन्नुको एउटा रहस्य छ। मैले अघि भनिहालेँ, उसले चाहिँ चिनेको छ कि को हो। हामी एउटा कनानी स्त्रीको हामी घटना पढ्दछौँ, अनि त्यहाँनिर मत्तीको पुस्तकमा छ होइन, त्यहाँनिर चाहिँ एउटा कनानी स्त्री चाहिँ प्रभु येशूको पछि लागेको छ। अनि प्रभु येशूलाई उसले भन्दछ कि हे येशू दाउदको पुत्र, म माथि दया गर्नुहोस्, मेरो छोरीलाई चाहिँ भूत आत्माले सताइरहेको छ। अनि त्यसपछिबाट चेलाहरूले चुप लाग भनेर उसलाई भन्छ, अनि चुप लाग्दैन। अनि त्यसपछिबाट चेलाहरूले गुरुजीलाई गएर भन्छ, प्रभु येशू ख्रीष्टलाई गएर भन्छ कि प्रभु हेर्नु न, यो एउटा स्त्री चाहिँ एकदमै पछि लागेर कराको कराई कराको कराई गरिराखेको छ। अनि प्रभु अनि उसलाई भनिदिनुहोस् र उसलाई केही भनिदिनुहोस् र उसलाई बिदा गरिदिनुहोस्, चेलाहरूले भन्छ। अनि प्रभु येशूले भन्नुहुन्छ, बालकहरूको रोटी लिएर कुकुरहरूलाई फालिदिनुहुन्न। अनि फेरि त्यो स्त्री चाहिँ प्रभु येशूकै अगाडि आएर घोप्टो परेर भन्छ, कुकुरहरूले पनि मालिकको टेबलबाट झरेको टुक्रा टुक्री खाएर आफ्नो जीविका चलाउँदछ। हेर्नुहोस् है, यो स्त्रीले यति साह्रो किन प्रभु येशूको पछि लागिराखेको छ, किन मेरो छोरीलाई निको पारिदिनुहोस्, तपाईँले जसरी भए पनि निको पार्नुपर्छ किन भनेर ऊ दौडिराखेको छ? किनकि उसले सुनेको थियो कि प्रभु येशू ख्रीष्टले निको पार्नुहुन्छ। हालेलुया। किनकि उसले सुनेको थियो कि प्रभु येशू ख्रीष्टले चङ्गाइ दिनुहुन्छ। तपाईँहरूले कतिजनाले आफ्नो जीवनमा अनुभव गर्नुभएको छैन होला, तपाईँले सुन्नुभएको होला होइन, फल्ना साइलीलाई चाहिँ यसरी प्रभुले आशिष दिनुभएको छ, फल्ना साइलालाई चाहिँ प्रभुले यसरी चलाउनु भएको छ, ओ फल्नालाई चाहिँ यसरी जुटाउनु भएको छ, फल्नालाई चाहिँ प्रभुको होइन आशिष भएर उसको छोराछोरी यति राम्रा छन्, ए उसलाई चाहिँ भूत आत्माबाट निको भएको छ, उसको अहिले आर्थिक स्थिति एकदमै राम्रो छ, उसको खेतबाली एकदमै राम्रो छ। तपाईँको जीवनमा तपाईँले आशिष नभए तापनि तपाईँले सुन्नुभएको छ भने पनि त्यो सुनेको कारणले गर्दाखेरि पनि तपाईँ आशिषको पछाडि, प्रभु येशूको पछाडि आशिषको लागि दौडिराख्नुहोस्। हालेलुया। अनि त्यसपछि तपाईँले आशिष पाउनुहुन्छ। जसरी यो स्त्री सुनेको भरमा ऊ प्रभु येशूको पछि पछि आफ्नो छोरी निको पारिदिनुहोस् भनेर माग्नको लागि दौडेको दौडी छ। दाउदले जस्तै उसले अनुभव गरेको छ कि मेरो जीवन पहिला गोठालो थियो, अहिले मलाई प्रभुले राजा बनाउनु भएको थियो। कस्तो अचम्म है, कहिले गोठालोले म राजा हुन्छु भनेर सोच्न सक्ला त? उसले लाइफमा कहिले पनि सोच्न सक्दैन। बुझ्दै हुनुहुन्छ? एउटा गोठालोलाई अनि यो कुरालाई दाउदले राम्रोसँग बुझेको थियो। सुन्नुहोस् है, तपाईँहरूले यो वचनलाई चाहिँ एकदमै तपाईँहरूले आज पक्रिनुपर्छ। तपाईँले यो वचनको आशिषलाई तपाईँले लिनुपर्छ। दाउदले कसरी आफ्नो जीवनमा प्रभुको शक्तिलाई अनुभव गरे र कसरी उसले चाहिँ फेरि आशिषको लागि प्रार्थना गर्दैछ, मैले त्यो तपाईँलाई बताउन खोजिराखेको छु। तपाईँहरूले कुनै कुराको लागि आशिषको लागि प्रार्थना गर्नुभयो होला, माग्नुभयो होला, अब त प्रभुले मलाई दिनुहुन्न होला भनेर बसिराख्नु भयो होला, होइन? तर प्रभुले दिनुहुन्छ, अझै बढ्ता गरेर दिनुहुन्छ। एउटै कुरा, तपाईँले जे आशिष पाइसक्नु भएको छ त्यसमा तपाईँ चुपचाप नबस्नुहोस्, प्रभुले अझै दिनुहुन्छ। अनि जब हामी हेर्दछौँ कि दोस्रो राजाको पुस्तकमा, अनि त्यहाँनिर चाहिँ एलिसाले एलियालाई एउटा कुरा, जब एलियाको स्वर्गारोहण हुने बेला आउँदछ, अनि त्यो बेलामा चाहिँ एलिसाले भन्दछ है, दोस्रो राजा 2 अध्यायतिर हामी पढ्यौँ भने 2 अध्यायको 9 पदतिर, अनि त्यहाँनिर लेखेको छ कि एलिसाले एलियालाई तपाईँको आत्माको दोब्बर भाग दिनुहोस् भनेर भनेको छ। कस्तो अचम्म हेर्नुहोस् है। एलियाले भन्छ कि अब म जाँदैछु, म तिम्रो लागि के गरिदिउँ, तिमी के चाहन्छौ? उसले भनेन मलाई एउटा राम्रो श्रीमती दिनुहोस् अनि दुई चारवटा बालबच्चा होस्, त्यति भए पुग्छ, त्यसको लागि आशिष दिनुहोस्। उसले भनेन। उसले यो पनि भनेन मलाई राम्रो घरबार होस्, धेरै सम्पत्ति होस्, अब्राहमको जस्तै होइन, बगालको बगाल होस्, हेर्नै नसकिने किसिमको होइन, भेडा बाख्रा होस्, उसले भनेन। उसले एउटै कुरो भने, तपाईँको आत्माको दोब्बर भाग ममा होस्। अनि एलियाले पनि भन्छ, तिमीले कस्तो अप्ठ्यारो कुरा माग्यौ। एलिसाले किन एलियाको आत्माको दोब्बर भाग माग्यो? किनभने एलिसाले राम्रोसँग बुझेको थियो कि यदि एलियामा भएको आत्मा ममा आयो भने म पनि एलिया जस्तै शक्तिशाली हुन्छु। हालेलुया।
हालेलुया।
म पनि एलिया जस्तै शक्तिशाली हुन्छु। अनि एलियाले जसरी समुद्रमा पटुका हान्दाखेरि समुद्र दुई भाग भएको थियो, म पनि त्यही गर्न सक्छु। एलियाले गरेको जस्तै कार्यहरू म पनि गर्न सक्छु। एलियाले अगमबाणी गरेर हिँडेको थियो, म पनि अगमबाणी गरेर हिँड्न सक्छु। त्यो एलिसाले देखेको थियो। त्यसै कारणले गर्दाखेरि एलिसाले भन्दछ कि तपाईँको आत्माको दोब्बर भाग मलाई दिनुहोस्। हालेलुया। अनि यही एलिसाले जब त्यो आत्माको दोब्बर भाग पाउँछ अनि ऊ पछिबाट जाँदाखेरि उसले पहिलो काम त्यही गर्छ। उसले पनि समुद्रमा चाहिँ पटुका हान्छ अनि समुद्र दुई भाग हुन्छ। अनि पछि उता गएर उसले धेरै सेनाहरू जो लडाइँ उसलाई मार्न आएको हुन्छ उनीहरूलाई अन्धो तुल्याइदिएको हुन्छ। अनि यही एलिसाले धेरैलाई खुवाएको पनि छ। अनि यही एलिसाले धेरैलाई चङ्गाई गरेको छ। यहाँसम्म कि मरेको व्यक्तिलाई पनि उसले फेरि पुनर्जीवन दिएको छ, किनकि उसले दोब्बर आत्माको दोब्बर भाग मागेको थियो। हालेलुया। तपाईँले परमप्रभुको आशिषलाई कतिको अनुभव गर्नुभएको छ? यदि अलिकति पनि आशिष अनुभव गर्नुभएको छ भने तपाईँले त्योभन्दा बढ्ता आशिष प्रभुमा पाउनुहुनेछ। तपाईँले खुरन्दार मागिराख्नुहोस्, परमप्रभुलाई भनिराख्नुहोस्, तपाईँ मेरो गोठालो हुनुहुन्छ, तपाईँ मेरो गोठालो हुनुहुन्छ। कुनै पनि परिस्थितिमा तपाईँले भन्ने गर्नुहोस् कि तपाईँ मेरो गोठालो हुनुहुन्छ। जब जब तपाईँलाई अभावले सताउँछ भन्ने गर्नुहोस्, मेरो गोठालो तपाईँ हुनुहुन्छ। जब जब तपाईँको खेतमा राम्रो अन्न फल्दैन तपाईँले भन्ने गर्नुहोस् कि तपाईँ मेरो गोठालो हुनुहुन्छ। किनकि एउटा गोठालोलाई थाहा छ कि उसलाई के चाहिन्छ, उसलाई कतिखेर के दिनुपर्छ, उसलाई राम्रोसँग थाहा छ। उसलाई कतिखेर घाँस दिनुपर्छ, उसलाई कतिखेर पराल दिनुपर्छ, उसलाई कतिखेर पानी दिनुपर्छ, उसले बच्चा जन्माउने बेलामा उसलाई कस्तो खालको स्याहार सुसार चाहिन्छ, उसलाई राम्रोसँग थाहा छ गोठालोलाई। त्यसै कारणले गर्दाखेरि गोठालोले तपाईँलाई राम्रो हेरविचार गर्नुहुन्छ।
यदि तपाईँले परमप्रभुलाई आफ्नो गोठालो बनाउनु भयो भने, बुझ्दै हुनुहुन्छ? हालेलुया। परमप्रभुलाई गोठालो बनाउनु भयो भने उहाँले तपाईँलाई शैतानको पन्जामा पर्नबाट पनि जोगाउनुहुनेछ। हालेलुया। तपाईँलाई रोगमा पर्नु हुने ठाउँबाट तपाईँलाई जोगाउनुहुनेछ। तपाईँ कुनै दुर्घटनामा पर्न जाँदै हुनुहुन्छ भने तपाईँलाई त्यहाँबाट पनि परमेश्वरले तपाईँलाई बचाउनुहुनेछ, किनकि उहाँ तपाईँको गोठालो हुनुहुन्छ। हालेलुया। तपाईँलाई कहीँ गएर अनिष्ट हुनेवाला छ भने पनि तपाईँलाई त्यहाँबाट बचाउनुहुनेछ। तपाईँको नाम, तपाईँको मनलाई परिवर्तन गरिदिनु हुनेछ कि त्यता नजा, यता जा, किनकि गोठालोले लौरोले के गर्नुहुन्छ? लखाट्नुहुन्छ है। तपाईँलाई कहाँ लाँदा तपाईँलाई कहाँ भलो हुन्छ, तपाईँलाई कहाँ आशिष छ, तपाईँलाई त्यहाँ त्यहाँ डोराउनुहुन्छ। यदि तपाईँले परमप्रभुलाई आफ्नो गोठालो बनाउनु भयो भने, परमप्रभुलाई आफ्नो गोठालो बनाउनु भयो भने, र गोठालोको काम के हुन्छ? त्यही होइन र? कहाँनिर हरियो चौर हुन्छ मेरो भेडाहरूले, त्यहाँनिर चाहिँ परमेश्वरले त्यहाँ डोराउनुहुन्छ। कहाँनिर राम्रो शान्तमय पानी छ अनि त्यहाँ डोराउनुहुन्छ गोठालोले। कहाँ कहाँ सिंह भालु आउँछ त्यहाँबाट अलग राखेर डोर्याउनुहुन्छ गोठालोले। कहाँ कहाँ धेरै चर्को घाम लाग्छ त्यहाँबाट धपाएर लिएर आउनुहुन्छ गोठालोले। तर तपाईँ र मैले परमप्रभुलाई गोठालो बनाएका छौँ कि छैन? आज धेरैजनाले परमप्रभुलाई गोठालो नबनाउनु भएको कारणले गर्दाखेरि अनि परमप्रभुको त्यो आशिषलाई पाउन सक्नु भएको छैन। मैले के गर्दा राम्रो हुन्छ, के गर्दा नराम्रो हुन्छ, त्यो कुराहरूलाई छुट्याउन सक्नु भएको छैन। अनि जहिले पनि हानि, नोक्सानी, घाटा, परिवारमा अमेर, झैझगडा, बालबच्चा भनेको नमान्ने, श्रीमान श्रीमतीदेखि श्रीमती श्रीमानदेखि टेढिने बाङ्गिने, यी सबै कुराहरू चाहिँ त्यो समयमा हुन्छ जब गोठालो हाम्रो बिचमा हुनुहुन्न। हालेलुया। त्यसै कारणले गर्दाखेरि तपाईँ र हामीले एउटा काम गर्नु छ, त्यो चाहिँ हो परमप्रभु मेरो गोठालो हुनुहुन्छ। दाउदले जस्तै हामीले चाहिँ भन्न सिक्नुपर्दछ, परमप्रभु मेरो गोठालो हुनुहुन्छ। अनि जब हामीले प्रेरित 9 अध्यायमा हामी पढ्दछौँ, अनि त्यहाँनिर चाहिँ पावल दमस्कसमा जाँदै गरेको हुन्छ है। अनि दमस्कसमा जाँदै गर्दाखेरि त्यहाँ परमेश्वरले उसलाई चाहिँ के गर्नुहुन्छ? अन्धा पारिदिनुहुन्छ। एकै खेपमा पहिलो भेटमै यति दर्दनाक उसको सुरुवात हुन्छ त्यहाँनिर परमेश्वरसँगको पहिलो मुठभेडमै। अनि त्यो समयदेखि नै पावलले चाहिँ परमेश्वरलाई चिन्छ। अनि त्यसपछिबाट उसको जीवन परिवर्तन हुन्छ। जब उसले परमेश्वरलाई चिन्छ अनि ऊ भोकमा भए पनि परमेश्वरको महिमा गरिराखेको हुन्छ, प्रचार गरेको हुन्छ। ऊ प्यासमा भए तापनि उसले परमेश्वरको प्रचार गरिराखेको हुन्छ। ऊ मृत्युको घाटीमा भएर जाँदाखेरि पनि परमेश्वरको प्रचार गरिराखेको हुन्छ, परमेश्वरको महिमा गरिराखेको हुन्छ। तपाईँले पावलको जीवनमा पढ्नुभयो भने पावलले भनेको छ, यही पावलले भनेको छ कि हामीलाई केले ख्रीष्टको प्रेमदेखि अलग गर्न सक्छ? न त मृत्युले, न त जीवनले, न नग्नताले, न भोकले, न प्यासले, न अनिकालले, केही कुराले पनि हामीलाई प्रभुको प्रेमबाट अलग गर्न सक्दैन। पावलले किन भने, यो किन पावलले भन्न सके? किनकि पावलले परमेश्वरलाई राम्रोसँग चिनेको थियो। जब त्यो दमस्कसको बाटोमा एक झट्का परमेश्वरबाट पाउनुभयो, ऊ डरायो। अनि त्यसपछिबाट उसले परमेश्वरको मार्गमा बाधा हाल्नु त कता कता त्यो कुरालाई रोक्नु मात्रै होइन, तर आफ्नो जीवन नै परमेश्वरमा ऊ अर्पण गरेर ऊ अगाडि बढे। ऊ सुसमाचारको काममा लागिराख्ने राख्यो। किन? किनभने उसले परमेश्वरलाई चिनेको थियो। परमेश्वर को हुनुहुन्छ भनेर उसले चाहिँ अनुभव गरेको थियो। के तपाईँले अनुभव गर्नुभएको छ परमेश्वर को हुनुहुन्छ भनेर? परमेश्वर कति शक्तिशाली हुनुहुन्छ भनेर अनुभव गर्नुभएको छ? यदि गर्नुभएको छ भने ठिक छ, तर तपाईँ अझै परमप्रभुबाट आशिष पाउने आशा राख्नुहोस्, अझै परमेश्वरबाट आशिष पाउने प्रार्थना गर्नुहोस्। र यदि अनुभव गर्नुभएको छैन भने तपाईँले अझै भन्दै गर्नुहोस् कि परमप्रभु मेरो गोठालो हुनुहुन्छ। भजन सङ्ग्रह 91 कति राम्रोसँग लेखेको छ है।
जो परम प्रधानको शरणमा बास गर्दछ त्यो चाहिँ सर्वशक्तिमानको छत्रछाया मुनि रहन्छ। हालेलुया। परमेश्वरको, यदि तपाईँ परमेश्वरलाई तपाईँले आफ्नो शरण स्थान बनाउनुहुन्छ, उहाँलाई आफ्नो गोठालो बनाउनुहुन्छ भने तपाईँको कहिले पनि अनिष्ट हुँदैन। हालेलुया। त्यहाँ त्यही लेखेको छ, यदि तिमीले उहाँलाई आफ्नो वासस्थान बनायो भने तिम्रो कहिले पनि अनिष्ट हुने छैन, कहिले पनि हुने छैन।
हालेलुया।
यसको मतलब के हो? तपाईँलाई गोठालोले गाइड गर्नुहुन्छ, कहाँ कहाँ जानुपर्ने तपाईँलाई डोर्याउनुहुन्छ, तपाईँलाई सिकाउनुहुन्छ। यदि तपाईँलाई त्यहाँ जाँदाखेरि अनिष्ट हुन्छ भने बाटो ब्लक गरिदिनुहुन्छ, रोकिदिनुहुन्छ। यदि तपाईँलाई त्यहाँ जाँदा नराम्रो हुन्छ भने तपाईँलाई त्यहाँ नजाने तपाईँलाई मन गराइदिनुहुन्छ। हालेलुया। किनकि गोठालोको काम चाहिँ त्यो हो। यदि त्यस्तो भइराखेको छैन, तपाईँलाई दुःख मात्रै भइराखेको छ, तपाईँलाई अनिष्ट मात्रै भइराखेको छ, तपाईँलाई बेफाइदा मात्रै भइराखेको छ भने तपाईँले यो जान्नुहोस्, गोठालो तपाईँले परमप्रभुलाई गोठालो बनाउनु भएको छैन। त्यसै कारणले गर्दाखेरि तपाईँलाई जहिले पनि एकदमै गाह्रो परिस्थिति, जहिले पनि अप्ठ्यारो परिस्थिति मात्रै तपाईँलाई भइराखेको हुन्छ। म तपाईँहरूलाई केही उदाहरण दिन चाहन्छु। मेरो आफ्नै दाइ, उहाँको नाम चाहिँ सुधीर हो। उहाँको 2 वर्ष अगाडिदेखि नै मुटु फेल भयो है, उहाँको मुटु फेल भयो।
5-6 वर्ष।
अनि डाक्टरहरूले भन्यो अब तपाईँको एकदमै लाइफ चाहिँ छोटो छ, तपाईँले यो नगर्नुहोस्, त्यो नगर्नुहोस्, यहाँ नगर्नुहोस्, त्यहाँ नगर्नुहोस्, बिहाबारी नगर्नुहोस् है, बच्चा सच्चा नजन्माउनुहोस् भनेर विभिन्न कुराहरू भन्यो। अनि त्यसपछिबाट हाम्रो परिवारमा एकदमै हामी सबजना दुखित भयो है। 6वटा दाजुभाइ, 6वटा दाजुभाइमा एकजनाको मुटुको बिरामी, अरू सबै तन्दुरुस्त छ, तगडै छ, तर उहाँ मात्रै के गर्ने? अनि प्रभुसँग हामी निराश भयौँ, हामी आफैमा निराश भयौँ। अनि तर हामीले त्यो समयमा फेरि हामीले परमप्रभुलाई आफ्नो गोठालो बनाउन सुरु गऱ्यौँ। हालेलुया। परमप्रभुलाई फेरि आफ्नो गोठालो बनाउन थाल्यौँ। अब यो डाक्टरको कुरा, अब यो के अरे दबाई पानीको कुराहरूलाई अलिकति पछाडि राखेर अब परमप्रभुलाई चाहिँ अगाडि राख्नु पर्यो, परमप्रभुलाई गोठालो बनाउनु पर्यो। अनि सबजना मिलेर जब हामी प्रार्थना गर्न थाल्यौँ, प्रार्थनामा भर पर्नु भनेको चाहिँ परमप्रभुलाई गोठालो बनाउनु है, परमप्रभुलाई शरण दिनु, परमप्रभुको शरण पर्नु हो। अनि त्यसपछिबाट चाहिँ पछि गएर के भयो, हामीले प्रार्थना गर्दाखेरि परमेश्वरको अचम्मको काम। अहिले उहाँ डाक्टरले बिहा नगर्नु भनेको मान्छे है, छोराछोरी नजन्माउनु भनेको मान्छे, अब तपाईँको लाइफ एकदम छोटो छ भनेको मान्छे अहिले पनि दुईटा बच्चा जन्माएर ठुल्ठुलै भइसक्यो, यत्रो यत्रो भइसक्यो, 3टा मुटुको भल्भ फेरेको मान्छे अहिले पनि तन्दुरुस्त छ। हालेलुया। अहिले पनि उहाँ जीवित हुनुहुन्छ, उहाँले काम गर्दै हुनुहुन्छ। किनकि त्यो बेलामा हामीले परमप्रभुलाई हाम्रो शरण स्थान बनायौँ। अर्को एउटा म घटना भन्न चाहन्छु, अनि यो चाहिँ माओवादीको पालोको घटना हो। अनि यो चाहिँ त्यहाँ भक्तपुर सल्लाहघारीको एउटा विश्वासी दिदीको जीवनमा भएको घटना। त्यो दिदीले आफ्नो श्रीमानलाई प्रचार गर्नुहुन्थ्यो, घरमा आउनुभएको बेलामा त्यो श्रीमान चाहिँ आर्मी है, अनि प्रचार गर्नुहुन्थ्यो। अनि प्रचार गर्नुहुँदाखेरि कहिले पनि विश्वास नगर्ने, ए तँ आफ्नो उसमा लाग्न, मैले के भनेको छु र, तँ जान भइगयो नि, म जाँदिनँ, जहिले पनि म त्यही भन्ने रे। 2 वर्ष 3 वर्ष कति भइसक्यो, जहिले पनि नमान्ने। अनि त्यसपछिबाट एक दिन चाहिँ के भयो, आर्मीमा लडाइँमा जानु पर्यो। अनि लडाइँमा जाँदाखेरि माओवादीले पुरै त्यहाँनिर चाहिँ त्यो सेनाहरूलाई घेरेर पक्रेर 25-30 जनाको ग्रुपलाई लिएर जान्छ। अनि लिएर गइसकेपछि अनि त्यहाँनिर चाहिँ के हुन्छ, अब सबै त्यो आर्मीहरूलाई एकाएक मार्न सुरु गर्छ। हेर्नुहोस् है, बन्दुकले हान्दै, नाङ्गे ढाड बनाउँदै, सबै कपडा खोल्न लाउँदै, बन्दुकले हान्दै मार्दै, एकै ठाउँमा लडाउँदै, बन्दुकले हान्दै लडाउँदै। अनि जब त्यो विश्वासी दिदीले त्यो कुरा सुन्छ कि त्यो आर्मीहरूलाई चाहिँ समातेर लिएर गएको छ माओवादीहरूले, अनि त्यसपछिबाट उसले सुने बित्तिकै त्यो समयदेखि अनि उसले चाहिँ प्रभुसँग प्रार्थना गर्न थाल्छ। उसले परमप्रभुलाई आफ्नो शरण स्थान बनाउन थाल्छ। अनि उसले भन्दछ कि प्रभु, जबसम्म मेरो श्रीमान तपाईँले जीवित लिएर आएर दिनुहुन्न तबसम्म म एक थोपा पानी पनि मेरो मुखमा हाल्दिनँ। त्यसपछि त्यो दिदी उपवास बस्न सुरु गर्छ।
जसै ऊ उपवास बसेर यता रोइ कराई प्रभुसँग बिन्ती गरिराखेको हुन्छ, अनि त्यतापट्टि परमेश्वरले अचम्मको काम गर्नुहुन्छ है। अनि सबलाई हानी भ्याइसकेको हुन्छ, अनि त्यो अन्तिम त्यही दिदीको श्रीमानको पालो आएको हुन्छ। अनि उसलाई पनि हान्नलाई अनि उसले चाहिँ त्यो बेलामा त्यो दिदीको श्रीमानले चाहिँ त्यो बेलामा चाहिँ के भनेर प्रार्थना गर्यो भने, हे येशू, यदि तपाईँ साँच्चै नै जीवित प्रभु हुनुहुन्छ भने मलाई यो मृत्युबाट बचाउनुहोस्, र म यदि बाँचेँ भने मेरो सारा जीवन म तपाईँलाई अर्पण गर्नेछु। अबदेखि चाहिँ म विश्वासी भएर म चर्च जान्छु, तपाईँको सेवा गर्छु, प्रभु मलाई बचाउनुहोस्। सबैजनालाई मारिसक्यो। अब त्यो दिदीको श्रीमानको पालो आयो, जा लात्ता हान्यो, बन्दुकले हान्ने ताक्ने बेलामा त्यहाँमध्ये एकजनाले भन्छ, ए रोक रोक रोक, पख पख। हेर्नुहोस् है, गोठालोले कसरी बचाउनुहुन्छ। हालेलुया, हालेलुया। अनि त्यो दिदीको श्रीमानको पालोमा जसै लात्ताले हानेर अगाडि ठेलेर बन्दुकले हानेर रेडी गरेको हुन्छ, अनि त्यो मध्येमा एकजनाले भन्छ अरे, ए पख पख पख, ना ना ना, यसलाई चाहिँ हामी बिउको रूपमा छोडिदिउँ। हालेलुया। यसले चाहिँ गएर त्यहाँ के भन्छ अरे, त्यहाँ गएर के अरे आर्मीहरूले, माओवादीहरूले आर्मीलाई कसरी मार्यो भनेर त्यो प्रचार गर्छ। अनि हाम्रो डर सबैलाई हुन्छ, अनि यो गाउँमा आउँदैन आर्मी, हामीले अनि मजाले यो गाउँमा चाहिँ राज्य गर्ने है। त्यस्तो परिस्थितिमा भइसकेको व्यक्ति, अनि त्यहाँबाट उसलाई लखारिदिन्छ, जा त गएर सबैलाई भन् तेरो साथीहरूलाई कसरी मार्यो, लात्ताले हानेर त्यहाँ लखारिदिन्छ। त्यहाँदेखिबाट त्यो दिदीको श्रीमान दौडिँदै दौडिँदै रातारात जङ्गल जङ्गल घरै घर गएर आएर घरमा आएर श्रीमतीको अगाडि रोएर घोप्टो परेर प्रार्थना गर्छ। हालेलुया। परमप्रभुलाई गोठालो बनाउनु भएको त्यो दिदीले श्रीमानलाई प्रभुले बचाउनु भयो, मन परिवर्तन गरिदिनुहुन्छ। हेर्नुहोस् प्रभुको प्रियजनहरू, यदि तपाईँ दुःखमा हुनुहुन्छ, तपाईँलाई थाहा छ तपाईँलाई के खाँचो छ, अनि गोठालोले तपाईँलाई जुटाउनुहुन्छ है। तपाईँलाई पैसाको खाँचो छ, अब तपाईँसँग छैन, अब कोसँग माग्ने? तपाईँले गएर कसैसँग माग्नुहुन्छ भनेको बेला पैसा सबैले फ्याट्ट दिँदैन है। 5000 माग्नुहोस्, ए अघिसम्म थियो, हिजोसम्मै थियो, मैले फल्ना आयो उहाँलाई दिएर पठाउनु पर्यो है, ए हिजोसम्मै थियो, मैले फल्नालाई लगेर मैले दिनु पर्यो, उहाँले यस्तो भन्नुभयो, दुःख पकाउनु भयो, दिँदैन। तर तपाईँलाई मागेको समयमा पनि जुटाउनु भनेको चाहिँ त्यो परमेश्वरले हृदयमा बोल्नु भएको हो। हालेलुया। मागेको समयमा पनि तपाईँलाई कसैले ल न त चलाउनु न, मलाई छिट्टै फर्काइदिनु भनेर दिनु पनि त्यो परमेश्वरले हृदयमा बोल्नु भएको हो। बुझ्दै हुनुहुन्छ? हालेलुया। परम प्रभुलाई यदि गोठालो हामीले बनायौँ भने उहाँले हामीलाई हरेक परिस्थितिबाट निकाल्नुहुन्छ, उहाँले हामीलाई बचाउनुहुन्छ, उहाँले हामीलाई छेक्नुहुन्छ, अनि हामीलाई मृत्युको अन्धकारमा घाँटी भएर जानुपर्दा पनि बचाउनुहुन्छ, किनकि परमप्रभु हाम्रो साथमा हुनुहुन्छ। यस्तो यस्तो घटनाहरू धेरै छ। अनि अर्को एउटा म तपाईँलाई घटना म भन्न चाहन्छु, बाइबलकै मार्था र मरियम, जब उनीहरूको भाइ लाजरस बिरामी परेको हुन्छ, अनि प्रभु येशूलाई खबर पठाउनुहुन्छ कि तपाईँको भाइ, हाम्रो भाइ लाजरस चाहिँ एकदमै ज्वरो आएर थलिएको छ, तपाईँ आउनुहोस् र निको पारिदिनुहोस्। अनि प्रभु येशूले भन्नुहुन्छ, उसको बिरामीले उसलाई मृत्युमा पुर्याउने छैन। अनि त्यसपछि प्रभु येशू अझै 2 दिन त्यहीँ बस्नुहुन्छ। अनि 2 दिन पछाडि चाहिँ यस्तो सन्देश पुग्छ कि लाजरस मरिसक्यो। हेर्नुहोस् है। अनि तर पछि गएर प्रभु येशू ख्रीष्टले त्यहाँ गएर लाजरसलाई फेरि 4 दिन भएको हुन्छ ज्यानमा राखेको, फेरि लाजरसलाई जीवित तुल्याउनुहुन्छ। तर मैले तपाईँलाई भन्न खोजेको चाहिँ के भने चाहिँ मार्थाले के भन्छ भने त्यतिखेर चाहिँ सन्देश पठाउँदाखेरि प्रभु येशू बाटोमा आउँदै गर्नुहुँदाखेरि मरिसकेको लाजरसबाट प्रभु येशू जाँदै गर्नुभएको हुन्छ। अनि मार्थाले बिच बाटोमा गएर प्रभु येशूलाई भेट्नुहुन्छ। अनि त्यसपछि मार्थाले के भन्छ भने, यदि तपाईँ यहाँ हुनुभएको भए हाम्रो भाइ मर्ने थिएन। मार्थाले के भन्दैछ त, यदि तपाईँ यहाँ हुनुभएको भए हाम्रो भाइ मर्ने थिएन। यसको अर्थ के हो भनेदेखि चाहिँ मार्थाले राम्रोसँग बुझेको थियो कि प्रभु येशूले चाहिँ चङ्गाई गर्न सक्नुहुन्छ। हालेलुया। तपाईँले पनि यो कुरा राम्रोसँग बुझ्नुपर्छ कि यदि तपाईँले परमप्रभुलाई आफ्नो गोठालो बनाउनु भएको छ भने तपाईँलाई कुनै पनि परिस्थितिबाट उहाँले बचाउनुहुन्छ। हालेलुया।
हालेलुया।
तपाईँलाई कुनै पनि परिस्थितिबाट उहाँले तपाईँलाई रक्षा गर्नुहुन्छ, तपाईँलाई सम्हाल्नुहुन्छ, तपाईँको परिवार भत्किनुबाट, तपाईँको छोराछोरी बिग्रिनुबाट, तपाईँको खेतबालीमा अन्न नष्ट हुनुबाट तपाईँलाई बचाउनुहुन्छ। तपाईँलाई हर दुःखबाट निकाल्नलाई गोठालो तयार हुनुहुन्छ। एउटै कुरा, परमप्रभुलाई गोठालो तपाईँले बनाउनु पर्नेछ। अनि मार्थाले त्यही भन्दछ, यदि तपाईँ यहाँ आउनुभएको भए मेरो भाइ मर्ने थिएन।
त्यसको अर्थ के हो त भन्दाखेरि चाहिँ प्रभु येशूले निको पार्नुहुन्छ भन्ने मार्थामा पूर्ण विश्वास थियो, भरोसा थियो। हो, त्यो भरोसा, त्यो विश्वास चाहिँ तपाईँ र ममा पनि हुनुपर्दछ। बुझ्दै हुनुहुन्छ प्रभुका प्रियजनहरू? हामी प्रभुलाई विश्वास गरेका मानिसहरू धेरै समयमा हामी निराश हुन्छौँ, हामी हताश भइहाल्छौँ है। हामीलाई कतिपय समयमा हामीलाई प्रश्न आउँछ, म त प्रभुलाई विश्वास गरेको मान्छे, प्रभुलाई भरोसा गरेको मान्छे, फेरि पनि मलाई किन दुःख? बाइबलमा त तिमीहरूको रोग निको पार्छु भनेर भन्नुभएको छ, तर म किन रोगी? तपाईँहरूले त्यो दिमागमा राखिराख्नु भएको होला। रोगी हुनु त्यो ठुलो कुरा होइन, तर निको नहुनु चाहिँ ठुलो कुरा हो। अनि निको नहुनु चाहिँ परमप्रभुलाई आफ्नो गोठालो नबनाउनु हो। संसारको सबै व्यक्ति रोगी हुन्छ, सबै व्यक्ति बिरामी हुन्छ, यो परमेश्वरले दिनुभएको एउटा श्राप हो। तर त्यो रोगबाट, त्यो बिमारबाट निक्लिन पाउनु चाहिँ त्यो हाम्रो लागि आशिष हो। हालेलुया। धेरै मान्छे अहिले पनि हस्पिटलको बेडमा होइन लडेर बसिराखेको छ, सुतेर बसिराखेको छ, उनीहरूले चङ्गाइ पाउन सकेको छैन, तर तपाईँ र मलाई चङ्गाइ दिनुभएको छ।
हालेलुया।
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 धेरैको छोराछोरी बिग्रेर भत्केर नराम्रो भएर गइराखेको छ, तर तपाईँको प्रार्थनाको कारणले गर्दा तपाईँको छोराछोरी चाहिँ प्रभुमा सही सलामत छ। हालेलुया, हालेलुया। यदि छैन भने प्रार्थना गर्नुहोस्, प्रभुलाई भन्नुहोस्, तपाईँ मेरो गोठालो हुनुहुन्छ, मेरो परिवारको गोठालो हुनुहुन्छ, तपाईँले मेरो छोरालाई पनि सम्हाल्नुहोस्, तपाईँले मेरो छोरीलाई सम्हाल्नुहोस्, तपाईँले मेरो श्रीमतीलाई सम्हाल्नुहोस्, तपाईँले मेरो श्रीमानलाई सम्हाल्नुहोस्, तपाईँले मेरो खेतबारी सम्हाल्नुहोस्, तपाईँ मेरो गोठालो हुनुहुन्छ। बुझ्दै हुनुहुन्छ? हालेलुया।
हालेलुया।
अब म केही कुराहरूमा भनेर म अन्त्य गर्न चाहन्छु। दानियलको जीवनी जस्तै हामीले हेर्छौँ भनेदेखि चाहिँ त्यहाँनिर चाहिँ दानियललाई सिंहको खोरमा हालेको घटना हामी सबैलाई थाहा छ है। जब दानियल सिंहको खोरमा पर्छ, त्यो पर्ने बेला आउँछ, राजाले भन्छ, तिमीले साँच्चै नै त्यो मैले बनाएको सुनको मूर्तिको अगाडि नझुकेको हो, नढोकेको हो भनेर चाहिँ राजाले सोध्छ। अनि उसले भन्छ, हो, म कदापि म शिर निहुराउने छैन, म झुक्ने छैन। अनि राजाले उर्दी निकालिसकेको हुन्छ कि अब त्यो उसको अगाडि नझुक्नेलाई चाहिँ दण्ड दिनै पर्ने हुन्छ। अनि सिंहको खोरमा दानियललाई हालिन्छ। अनि दानियललाई राम्रोसँग थाहा हुन्छ कि म सिंहको खोरमा परे तापनि परमेश्वरले मलाई बचाउनुहुन्छ। बुझ्दै हुनुहुन्छ? दानियललाई कसरी थाहा हुन्छ? दानियललाई हामीले एक अध्यायमा पढ्यो भने त्यहाँनिर चाहिँ दानियललाई चाहिँ परमेश्वरले चाहिँ सागपात खाए तापनि, मासु माछा अरू मिठा मिठा परिकार नखाए पनि, हरियो सागपात खाए तापनि त्यहाँ परमेश्वरले दानियललाई हृष्ट पुष्ट बनाउनु भएको छ। अनि यो परमेश्वरको शक्ति दानियलले चाहिँ अनुभव गरेको छ आफ्नो जीवनमा। बुझ्दै हुनुहुन्छ? अनि राजाले देखेको सपनाहरूको अर्थ त्यो खोलिदिने ज्ञान परमेश्वरले उसलाई दिनुभएको थियो। अनि त्यो कुरा पनि उसलाई राम्रोसँग थाहा थियो कि परमप्रभु मसँग हुनुहुन्छ, त्यसै कारणले गर्दाखेरि म अब सिंहको खोरमा हालिदियो भने पनि परमेश्वरले मलाई बचाउनुहुन्छ। कसरी बचाउनुहुन्छ थाहा छैन, तर एउटै कुरा के थाहा छ, बचाउनुहुन्छ। हालेलुया। परमेश्वरले जुटाउनुहुन्छ, कसरी हुन्छ थाहा छैन, तर जुटाउनुहुन्छ। यो विश्वास चाहिँ तपाईँसँग हुनुपर्छ। तपाईँलाई कति होइन आर्थिक कुराहरूको, भौतिक कुराहरूको तपाईँलाई कति खाँचो होला, तपाईँले सोचिराख्नु भएको होला कसरी चाहिँ जुट्छ होला है। न मेरो श्रीमानको राम्रो कमाइ छ, न मेरो आफ्नो राम्रो कमाइ छ, न मेरो श्रीमतीको राम्रो कमाइ छ, न मेरो छोराछोरी राम्रो छ, न मेरो छोराछोरी राम्रोसँग कमाइ छ, कसरी चाहिँ हुन्छ? तर परमप्रभुमाथि भरोसा गर्नुहोस्, परमप्रभुले त्यो हुन दिनुहुन्छ। हालेलुया। दानियलले त्यहाँनिर चाहिँ परमप्रभुले बचाउनु हुनेछ। तर कसरी बनाउनु? सिंहको मुख थुनेर बचाउनुहुन्छ, अथवा दानियललाई स्वर्गदूत बनाइदिनुहुन्छ, अथवा दानियललाई हावा बनाइदिनुहुन्छ, त्यहाँभित्र कसरी बचाइदिनुहुन्छ थाहा छैन, तर परमप्रभुले बचाउनुहुन्छ। तपाईँहरू मेरो भरोसा पनि परमप्रभुप्रति त्यस्तै हुनुपर्छ। जुटाउनुहुन्छ, तर कसरी जुटाउनुहुन्छ त्यो थाहा छैन, तर जुटाउनुहुन्छ है। यस्तो होइन कि ए मेरो कमाउने मान्छे त छैन, मलाई यस्तो गर्ने मान्छे छैन, त्यस्तो गर्ने मान्छे छैन, कसरी हुन्छ र? त्यो कहिले नसोच्नुहोस्। एलियालाई परमेश्वरले भन्नुहुन्छ, तँ कर्मेल डाँडामा जा, अनि त्यहाँनिर जान्छ, त्यहाँ गएर बस्छ। अनि त्यहाँनिर एलियाले भन्दैन म त्यहाँ गयो भने अब अनिकाल परेपछि मलाई कसले खुवाउने, मलाई कसले पियाउने। एलियाले भन्दैन, जा भनेपछि जा जा त्यहाँ गएर बस्छ। अनि त्यहाँनिर चाहिँ मजाले कागले रोटी र मासु बसालेको छ, भक्का अब खान्छ भनेको। हालेलुया। अरू चाहिँ भुकमरी लागेर उहाँ पेट उ भएर बसिरहेको छ। अब एलिया चाहिँ मजाले रोटी मासु खाँदै पानी पनि खाँदै बसेको छ। परमेश्वरले भन्नु भइसकेपछि भन्नुभयो, कसरी गरे त्यो उहाँको कुरा हो, तर टेर्ने नटेर्ने त्यो चाहिँ हाम्रो कुरा हो। बुझ्दै हुनुहुन्छ? अनि त्यसै कारणले गर्दाखेरि दानियलको जीवनमा पनि त्यही घटना घटेको छ कि दानियललाई सिंहको खरमा हाले तापनि दानियल डराउनेवाला छैन, किनकि दानियललाई राम्रोसँग थाहा छ परमेश्वरको शक्ति, परमेश्वरको सामर्थ्य दानियललाई राम्रोसँग थाहा थियो। त्यसै कारणले गर्दाखेरि दानियल डराएन। तपाईँलाई थाहा छ परमेश्वरको शक्ति? तपाईँले बुझ्नु भएको छ परमेश्वरको शक्ति? तपाईँलाई सानो सानो रोग बिमारबाट परमेश्वरले निको पार्नु भएको छ? तपाईँलाई सानो सानो परिस्थितिबाट परमेश्वरले जुटाउनु भएको छ? तपाईँलाई सानो सानो अभाव हुँदाखेरि परमेश्वरले जुटाउनु भएको छ? यदि छ भने त्यही परमेश्वरले तपाईँलाई ठुलो ठुलो समस्याबाट पनि पार लगाउनुहुन्छ। हालेलुया। तपाईँलाई ठुलो ठुलो रोग बिमारबाट पनि परमेश्वरले, त्यही परमेश्वरले तपाईँलाई चङ्गाइदिनुहुन्छ, यदि तपाईँले उहाँलाई गोठालो बनाउनु भयो भने। हुन्छ, हामी सबैजना मिलेर एकचोटि फेरि भनौँ है, परमप्रभु मेरो गोठालो हुनुहुन्छ।
परमप्रभु मेरो गोठालो हुनुहुन्छ।
हालेलुया। अब तपाईँ आशिषको लागि तयारी हुनुहोस्। अनि त्यसमा तल पनि लेखेको छ, मलाई केही कुराको खाँचो हुँदैन, मलाई केही कुराको खाँचो हुँदैन। अब यो सबै परमप्रभु मेरो गोठालो हुनुहुन्छ, मलाई केही कुराको खाँचो हुँदैन। हृदयदेखि तपाईँले भन्ने गर्नुहोस्, घरमा पनि हृदयदेखि भन्ने गर्नुहोस्। अब यहाँ त मैले अराएको कारण भन्नुभयो होइन, जबरजस्ती पनि भन्नुभयो होला, हृदयदेखि पनि भन्नुभयो होला, प्रभुले देखिराख्नु भएको छ। तर घरमा हृदयदेखि भन्नुहोस्, परमप्रभु मेरो गोठालो हुनुहुन्छ। जब जब दाउदले यो भन्न थाल्यो अनि त्यसपछि।